भने अब धरानमा हामी सङ्घीय सांसद र सङ्घीय मन्त्रीज्यूहरू आउँदा थोत्रे गाग्री खाली गाग्रीले स्वागत गर्छौँ। त्यो आन्दोलन सुरु भयो।
बाटोमा नजाउँ, जाम हुन्छ, फेरि जाम हुन्छ।
मेयर साहब नमस्कार।
नमस्ते,
के छ, भेटघाट भयो?
खुसी लाग्यो, खुसी लाग्यो।
ल के के भयो त मेयर साहब?
कुराकानी
आहा, झन्डै फुटायो।
भेट भएको छैन, भेट भएको छैन, भएको
भेट भयो भएन? के भन्नुभयो, किन भेट भएन?
त्यही त, खोइ उहाँ गइहाल्नु पऱ्यो भन्ने आयो, म चाहिँ यता वेट गरिरहेको थिएँ।
सचिवज्यूसँग भेट भयो कि भएन?
जनसम्पर्क सल्लाहकार चाहिँ हुनुहुँदो रहेछ, उहाँसँग चाहिँ भयो के अरे, उहाँको कार्यकक्षामा चाहिँ बस्यो, उता फेरि उता जानुभयो अरे भन्ने सुन्यो।
किन भेट्न नखोज्नु भएको कारण चाहिँ के फुर्सद नभएको?
खोइ त्यो चाहिँ थाहा भएन, त्यो चाहिँ उहाँलाई नै सोध्ने होला। अहिले 5 बजी भन्ने कुरा छ, के हुने हो अब भन्ने कुरा छ होइन, उहाँको मुखबाट सुनेको त होइन के अरे, अब उहाँसँग डाइरेक्ट सम्पर्क हुने कुरो पनि भएन।
5 बजे चाहिँ भेट्नुहुन्छ अरे?
तपाईँ आउनु भएपछि चाहिँ निस्किनु भयो हो त्यसो भने?
खै कार्यक्रम थियो अरे उहाँको यहाँ, अनि त्यस पछाडि चाहिँ उहाँ खै यहाँ कार्यालय
अनि तपाईँ आइसकेपछि निकै बेरपछि जानुभयो, हामीले त देखि नै रहेका थियौँ। र अर्को एउटा प्रश्न तपाईँलाई, जस्तै कि तपाईँले प्रोटोकल नै पुरा नगरिकन आउनुभएको भन्ने कुरा छ, तपाईँले
ए
अकस्मात आउनुभयो अरे मेयर साहब भन्ने कुरा आयो।
कसैलाई जानकारी गराउनु भएन, त्यसले गर्दाखेरि
उहाँको सचिवको होइन नम्बर अब मैले सार्वजनिक गर्नु त मिल्दैन होला।
नम्बर सार्वजनिक नगर्नु भन्नु न।
उहाँलाई कल गर्दाखेरि कहिले उठाउनुहुन्न होइन।
ए फोन उठ्दैन,
फोनै उठाउनु भएन।
राजेश भन्ने सर हुनुहुन्छ, उहाँको नम्बर उहाँ आफैले दिनुभएको थियो मलाई धरान आउँदा, प्रधानमन्त्रीज्यू आफैले दिनुभएको थियो। उहाँले फोन गर्दा कहिल्यै उठ्दैन, अनि कसरी लिने त अब।
मोबाइल कसको तर तपाईँले प्रधानमन्त्रीलाई मात्र होइन कि खानेपानी मन्त्री या त अर्थमन्त्री कसैलाई पनि जानकारी दिनु भएन,
त्यही भएर संवाद भएन।
दिएन, नदिआयो।
प्रोटोकलमा त पर्छ होला नि।
यस्तो छ, फोनै उठ्दैन नि त, नम्बर त ल्याएको छु, फोन उठ्दैन। अनि यो चाहिँ समस्या छ क्या हाम्रो। अब म चाहिँ कस्तो भने एउटा हुन त म एउटा साधारण मान्छे हुँ, तर एउटा पदमा बसेको जिम्मेवार मान्छे त हो नि त। अब स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार, तिनवटा सरकारको कम्बिनेसन र कोअर्डिनेसनमा देश चल्नुपर्ने हो होइन। अनि स्थानीय सरकार प्रमुखले फोन गर्दाखेरि मन्त्रीज्यूको सचिवले सम्म पनि फोन उठाउनुहुन्न भनिसकेपछि कसरीसँग सरकार चलाउनु?
हामीले तपाईँको गुनासो चाहिँ अर्थमन्त्रीजीलाई राखेका थियौँ। उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ बजेटै छैन, जो पनि आउँछ बजेटै माग्न आउँछन्, हामीले के गर्ने हो भनेर भन्नुभयो क्या हामीलाई।
हो,
के भन्नुहुन्छ उहाँको टिप्पणीप्रति चाहिँ?
खोइ उहाँले त्यो के भन्नुभयो त्यो चाहिँ मलाई थाहा भएन, मलाई चाहिँ हुन्छ भन्नुभएको छ।
अर्थमन्त्रीजीसँग ठ्याक्कै भएको संवाद भनिदिनुहोस् त, के के भयो?
हो त्यही हो त, हुन्छ भन्नुभएको छ, गर्छौँ हामी भन्नुभएको छ।
हुन्छ भन्नुभयो। मिडियामा त उहाँले यो अब जो पनि आउने बजेटै माग्ने, बजेटै छैन कहाँबाट दिने हो भनेर भनेर जानुभयो भर्खरै।
त्यो त गैर जिम्मेवार कुरा हो, त्यसरी भन्नु मिल्दैन।
तपाईँ यहाँ आइसकेपछि
जिम्मेवारीमा बसेको मान्छेले त्यसो भन्नु मिल्दैन।
खानेपानी मन्त्रीले निकै आशावादी कुरा गर्नुभयो। उहाँले चाहिँ तपाईँ आउनु भएको पूर्व नै हामी चाहिँ तयारीमा थियौँ, धरानमा चाहिँ हामीले पानी यो मेरो कार्यकालमा नै पुर्याउँछु भनेर भनिराख्नु भएको थियो।
हजुर हजुर,
उहाँसँग ठ्याक्कै भएको संवाद चाहिँ भनिदिनुहोस् त, तपाईँले के के गर्नुभयो?
उहाँले त्यही त सबै कुराहरू गर्छु भन्नुभएको छ होइन, लिस्टमा राख्नु भएको रहेछ होइन, छैटौँ लिस्टमा परेको रहेछ, लिस्टमा 6
आशा नै देखाउनु भयो।
के छ अब फर्किनुहुन्छ कि तपाईँ केही समय बस्नुहुन्छ, के हुन्छ अब?
नम्बरमा परेको रहेछ। म भोलि फर्कने कार्यक्रम छ, यहाँ बसिराखेर पनि हुँदैन, उहाँहरूले बुझिसक्नु भएको छ होइन। यो सारा जनताले बुझ्ने कुरा हो होइन।
के भन्नुहुन्छ त अब धरानको जनतालाई तपाईँ फर्किसकेपछि चाहिँ अब?
मैले कुनै तपाईँको विकास माग्न, कुनै विकास माग्न आएको होइन। खानेपानी भनेको आधारभूत आवश्यकता हो, जसको परिपूर्ति मैले दुनियाँभरको दुःख गरेर गरेको छु। त्यो एकचोटि हेर्न आउँदा पनि हुन्थ्यो।
तर एउटा आरोप नि,
प्रधानमन्त्रीज्यू होइन, अर्थमन्त्रीज्यू र हाम्रो चाहिँ नि के अरे खानेपानी मन्त्रीज्यू एकचोटि त्यो हाम्रो श्रमदान स्थलमा आइदिए पनि हुन्थ्यो, हेलिकप्टरबाट माथि यसो हेरे पनि हुन्थ्यो दूरबिनले क्या।
अब भर्खरै मात्रै खानेपानी मन्त्रीले चाहिँ तपाईँलाई आरोप के लगाएर जानुभयो भने तपाईँले यहाँ जो चाहिँ स्वामित्व थियो आफैले लिनुभयो, म आफै गर्छु, एकल नेतृत्व चाहिँ स्टन्टबाजी गर्नुभयो अरे, पछि अहिले चाहिँ नसकेर फेरि धुरुक्क भएर नै यहाँ आउनुभयो, अर्थात् तपाईँले विधिसम्मत काम नगर्दाखेरि दुःख पाउनुभयो भनेर भन्नुभएको छ।
त्यो चाहिँ अब उहाँले भनेको कुरा अचम्म लाग्यो मलाई होइन। त्यो मैले कहिले भने, कहाँ भने, के छ त्यसको प्रुफ? विदाउट प्रुफ बोल्नु हुँदैन।
अनि सुरुमा चाहिँ तपाईँले यहाँको अधिकार, केन्द्रले गर्ने अधिकार चाहिँ आफैले मै चाहिँ सबै थोक मैले चाहिँ गरेर चल्छ धरान भनेर भन्नुभयो अरे।
ए त्यो यस्तो छ, त्यो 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 यस्तो छ, त्यो यस्तो छ। खानेपानी व्यवस्थापन बोर्डको कुरा हो त्यो। त्यो चाहिँ 77 सालमा खानेपानी व्यवस्थापन बोर्ड बन्यो क्या धरानमा, अनि हामी आफै जो गर्छौँ भन्ने किसिमले गयो। त्यो चाहिँ मभन्दा अगाडिको नेतृत्वले गर्यो होइन। अब म चाहिँ 79 सालमा आएँ होइन, अनि पहिला गरेका निर्णयहरू जुन छन् होइन, ती निर्णयमै टेकेर गर्नुपर्छ क्या। अब जस्तै यो सरकारले गरिराखेको कामलाई अर्को सरकार जुन आयो भने त्यसले कन्टिन्यू गर्ने होला नि त, होइन? 1 किलोमिटर बाटो यो सरकारले बनायो, अर्को सरकारले त्यहाँदेखि उता थप्ने होला नि त। त्यो किसिमको कन्टिन्युटी मात्रै हो, होइन?
तर केन्द्रलाई गन्नु भएन अरे तपाईँहरूले, केन्द्रको चाहिँ स्वामित्वै मान्नु भएन।
हामीले एक्लैले गर्छौँ कस्तो?
नगर्ने यहाँसम्म आइन्छ त, आइरहनु।
होइन, केन्द्रको स्वामित्व नमान्ने, स्थानीय तहको स्वामित्व नमान्ने, होइन? एक्लै अर्कालाई छेकेर देश चल्दैन। कसले भन्यो हामीले मानेनौँ भनेर? त्यो त छैन नि।
अब के गर्नुहुन्छ? आशावादी भएर त आउनुभयो, प्रधानमन्त्रीले भेट दिनुभएको छैन।
त्यो त नेपाली जनताले मूल्याङ्कन गर्छ। हामी कतिको लायक रहेछौँ, कतिको नालायक रहेछौँ भन्ने कुरा चाहिँ नेपाली जनताले मूल्याङ्कन गर्छ।
धरानी जनताले चाहिँ कसरी हेर्नु?
सारा नेपालीले गर्नुपर्छ।
सिङहदरबार घर घरमा पुगेको नारा घन्काउँछ सरकारले, त्यसलाई आभास गर्नुभयो तपाईँले स्थानीय तहको एउटा मेयरको रूपमा
खोइ यहाँ आएर यत्रो पर्खेँ, अब के अरे उहाँले भेट्न मान्नु भएन होला सायद, खबर त पुगेको थियो होइन, उहाँ रिसाउनु भयो होला मसँग।
रिसाउनु भयो।
कारण रिसाउनु कारण
खोइ त्यो गाग्री बोकेर आएकोले म चाहिँ खुट्टा मोल्ने मान्छे होइन कि,
गाग्री बोकेकै कारणले गर्दाखेरि उपेक्षा भएर
खस्रो मस्रो छु होइन, मलाई चिल्लो चाप्लो गरेर अर्कालाई चिप्लाउनु लडाउनु आउँदैन पनि, रफ छु, तर मान्छेलाई धोका दिन्छु।
अब गाग्री भरिएन, के गर्ने? अब जनतालाई के भन्ने? अब धरानमा गइसकेपछि के हुन्छ तपाईँको प्रतिक्रिया?
अब पब्लिकले एन्सर दिइहाल्छ नि त्यो त केही समयपछि। मैले के दिनु, म त एउटा नाथे फुच्चे
तपाईँको
के छ अब तपाईँ विद्रोह गर्छु भनेर जुन लागि पर्नु भएको छ,
केटा हो, म त एउटा फुच्चे केटा हो, के को विद्रोह गर्छ? फुच्चे केटाले गर्छ विद्रोह?
होइन,
मेयर साहब रितो गाग्री
सानो
मेयर हुनुहुन्छ तपाईँ,
लिएर
फुच्चे केटाले,
तपाईँसँग पावर छ मेयर साहब,
फर्किन्छ धरान?
फुच्चे केटा हो, सबभन्दा सानो मान्छे हो, नेपालको सबभन्दा सानो मान्छे म, कुरा बुझ्नुभयो नि।
त्यस्तो नभन्नुहोस् मेयर साहब, तपाईँ त्यत्रो उपमहानगरपालिकाको मेयर साहब हुनुहुन्छ।
त्यसले गर्दाखेरि जनताको मनमा हटाउन सकेको छु क्या।
अब रितो गाग्री लिएर फर्किने हो मेयर साहब धरान?
फर्किँदिनँ, त्यो यहीँ दिइराखेको मैले, के के को लान्छ हौ,
त्यो गाग्री नलाने धरानमा
प्रहरीलाई नै दिनुभयो दिनु,
अलि मायाको चिनो ल्याइदिए हो।
त्यही त प्रहरीलाई त दिनुभयो त।
कुन मन्त्रालयमा चाहिँ छोड्नुभयो तपाईँले यो रितो गाग्री?
त्यो चाहिँ प्रहरीले लानु भएको छ, प्रहरीले लानु भएको छ, केही छैन।
गृहले लग्यो होइन,
त्यो यस्तो छ।
गृहले खानेपानीबाट पानी भरेर
तर यो के छ भने नि, मेरो एउटा सिरियसली होइन, अलिकति हाँस्दै बोलिन्छ, यो चाहिँ फेरि बानी हो मेरो। सिरियसली भन्दाखेरि चाहिँ खानेपानी भनेको चाहिँ विकास होइन है।
आवश्यक।
यहाँ गाउँ गाउँमा सहर सहरमा खानेपानीको दुःख छ है। हाम्रा ठुल्ठुला नदीहरू सप्तकोशी, कर्णाली, नारायणी जस्ता नदीहरू बगेर भारततिर गइराखेको अवस्था छ। त्यो पानीलाई लिएर हाम्रो धारामा झार्नेसम्म पनि हाम्रो चाहिँ नै होइन क्षमता छैन अहिले है। खानेपानी भनेको चाहिँ अत्यन्तै आधारभूत आवश्यकता हो होइन। बरु बाटो हिलै हिलोमा बस्न हामी सक्छौँ, तर पानी छैन भने चाहिँ बिहान टोइलेट गएपछि आपत पर्छ क्या होइन। एकछिन भात पकाउनुपर्छ, भात पकाइसकेपछि फेरि थालबड्को धुनु पऱ्यो होइन। त्यसले गर्दाखेरि टाइम टु टाइम प्रत्येक सेकेन्ड प्रत्येक मिनट चाहिने आधारभूत आवश्यकतालाई परिपूर्ति गर्नलाई सरकार गम्भीर भएर लागोस् है। म त भयङ्कर गम्भीर भएर लागेको छु होइन। 20-25 लाख बिरुवा पो रोपिन कि जलाधार संरक्षण गर्नका लागि 9-9वटा चाहिँ नि तपाईँको होइन खोलाको पानी पो जोडेर खुवाइन कि सबै कुरा गरिरहेको छु। मेरो कार्यकालमा धरानमा खानेपानीको दुःख हुँदैन, तर मैले जे गरिरहेको छु यो चाहिँ आउँदो सालहरूको लागि क्या। म त जसरी पनि खुवाउँछु,
हजुरले गर्नुभएको कामले चाहिँ वर्षभरि पुगेको छ अहिले पानी त्यहाँ?
पुगिरहेछ, खुवाइरहेको छु, खुवाइरहेको छु।
त्यसको चाहिँ दीर्घकालीन चाहिँ एउटा
समस्या
राइट राइट राइट।
समाधान खोज्नुभयो।
केन्द्रीय सरकारले पनि केही गरोस् भन्ने हो क्या। केन्द्र सरकारले पनि केही त गर्नु पर्यो नि त होइन। स्थानीय सरकारले मात्रै
त्यहाँ खपत कति छ मेयर साहब, कति हुन्छ दैनिक खपत?
3 करोड लिटर हो हाम्रो आवश्यकता दैनिक।
3 करोड भनेपछि डिपिआर अनुसार चाहिँ तपाईँहरूले 5 अर्ब चान्चुन माग्नु भएको छ होइन?
म त्यति मागेको छु, सरकारले दिनुपर्छ। म आशावादी छु दिनुहुन्छ होइन।
एकमुष्टै माग्नु भएको छ कि इन्स्टलमेन्टमा कस्तो हुन्छ?
हो, यो मेरो लागि होइन, यो त होइन, बहुवर्षे ठेक्का लाउनु पर्यो होइन। बहुवर्षे ठेक्का लाएर बिस्तारै हुन्छ, कहाँ एक मुष्टमा मागेर हुन्छ। म पनि बुझ्छु नि, म नि बजेट बनाउने मान्छे नै हो नि, सरकार चलाइरहेको छु नि मैले सानो सानो।
अर्थमन्त्रीले चाहिँ त्यसरी निराशावादी कुरा गर्दाखेरि चाहिँ अलिकति मेयर साहबले थोरै चित्त दुखाउने ठाउँ छ।
होइन, म त आशावादी छु, म त आशावादी छु है। म त अँध्यारोभित्र पनि प्रकाश देख्ने मान्छे, म आशावादी छु।
हतोत्साहित हुनुभएको छ।
ए त्यस्तो के हतोत्साहित हुन्छ, त्यो भए यहाँ म आउँछु, आउँदैन
धरानी जनतालाई के भन्न चाहनुहुन्छ? अब यहाँबाट चाहिँ एउटा निराशै बोकेर जान लाग्नु भएको छ,
के सन्देश दिन चाहनुहुन्छ?
होइन। त्यस्तो होइन, त्यस्तो होइन, हामीले कुरा बुझ्नुपर्छ भन्छु म, त्यति हो, कुरा बुझ्नुपर्छ।
के बुझ्ने त? अब एउटा सङ्केत त होला नि केही केही।
जनतालाई सिकाउनुपर्छ र एउटा
अर्को पटक
चौरासीमा देखाउने,
एक्लै तपाईँको छैन के अरे माइक फुक्दै हिँड्ने केटालाई धरान उपमहानगरपालिकाको नगर प्रमुख बनायो, अनि त्यस्तो चलाक जनतालाई सिकाउनुपर्छ मैले।
चौरासीमा देखाइदिने हो।
मेयर साहब,
भन्दिनँ म, त्यो नभनौँ है।
स्थानीय सरकारलाई अलि अर्थमन्त्रीज्यूले भन्नुभयो माग्ने माग्ने भनेर अलि हेपे जस्तो पनि भन्नुभयो। बजेट त अब बाबुआमालाई केन्द्र सरकारले नमागेर कसलाई माग्नुपर्ने के हो, के भन्नुहुन्छ त्यसमा?
अब त्यो त उहाँलाई सोध्ने प्रश्न फेरि मलाई सोध्नुभयो, त्यो गलत एन्सर उहाँले दिनुभयो।
होइन, तपाईँलाई चाहिँ माग्ने भने जस्तो गरेर उहाँलाई अलिकति
त्यस्तो होइन, त्यस्तो भन्न मिल्दैन उहाँले, होइन। त्यसो हो भने उहाँ चाहिँ को हो भनेर फेरि मैले प्रश्न गर्नु हो, होइन।
उहाँले उपेक्षामा राखेर जानुभयो।
त्यसो भने हामी पनि उपेक्षामा राख्छौँ, हामी पनि उपेक्षामा राख्छौँ।
जो पनि आउने माग्ने, जो पनि आउने माग्ने।
अर्को पटक चाहिँ के लिएर आउनुहुन्छ मेयर साहब? के छ अहिले गाग्री लिएर आउनुभयो?
अब यस्तो हुन्छ, अब धरानमा के हुन्छ भने अब धरानमा हामी सङ्घीय सांसद र सङ्घीय मन्त्रीज्यूहरू आउँदा थोत्रे गाग्री खाली गाग्रीले स्वागत गर्छ। त्यो आन्दोलन सुरु गर्छ। जबसम्म यो चाहिँ ठेक्का लाग्दैन तबसम्म त्यो रहन्छ। हामी रचनात्मक आन्दोलनहरू गर्छौँ, होइन, कसैलाई मुर्दाबाद र जिन्दाबाद भन्दैन।
अब गाग्रीहरू लान्छ
धरानवासीलाई नै कहिले गाग्री ल्याएर काठमाडौँ उतार्ने आयोजनामा त हुनुहुन्न?
त्यस्तो त मैले सोचेको छैन, त्यो चाहिँ अब मैले त सोचेको छु, सोच्न पनि मिल्दैन नि पदमा भएको मान्छेले गर्दा त्यस्तो सोच्नु, होइन। म आफै सरकार हो नि, आफै सरकार
भनेको मेयर साहब,
तपाईँ आफै सरकार,
होइन, आफै सरकार हो।
तीन तहको सरकारमा चाहिँ फेरि
सरकार नभएको भए चाहिँ फेरि मैले गर्थेँ पनि होला, तर अब आफै सरकार भइसकेपछि गर्न मिल्दैन मैले।
जस्तो कि मेयर साहब तपाईँ आफै एउटा सरकार तपाईँले भनिहाल्नुभयो, त्यहाँको स्थानीय बजेटले अथवा त्यहाँको तपाईँहरूको आन्तरिक स्रोतले भ्याउने अवस्था कतिको छ, के छ त्यहाँ आन्तरिक?
हो हो। त्यहाँ मैले मेरो पालासम्म म खुवाउँछु, मजाले खुवाउँछु, तर त्यस पछाडि के गर्ने भन्ने कुरा हो, होइन। मैले बारम्बार भन्ने गर्छु, हामी भविष्यको लागि चिन्तित हुनुपर्छ। आज त खाइयो नि त, दिन गइगयो अब, होइन, डाँडामा घाम पुगिसक्यो, तर भोलि म के खान्छु त, पर्सि के खान्छु, आजको 10 वर्ष पछाडि के गर्छु भन्ने किसिमले त्यो दूरदर्शिताका साथ चाहिँ, होइन, केन्द्र सरकार, प्रदेश र स्थानीय सरकार हिँड्नुपर्छ। त्यो हो।
सिंहदरबारभित्र आइरहँदा हामी पनि तपाईँको पछाडि पछाडि फलो गर्दै खानेपानीबाट अर्थ, अर्थबाट प्रधानमन्त्री पुग्यौँ।
हजुर हजुर
यहाँ कति समय वेट गर्नु पर्यो, कति समय कुराकानी भयो?
हजुर। मैले त थुप्रै वेट गरेँ यहाँ चाहिँ। अब उहाँ के अरे सम्मानज्यू भेट्न चाहनु भएन कि जस्तो मलाई चाहिँ लाग्यो, होइन। उहाँले जानकारी त पाउनु भएको हो, होइन, त्यस्तो छ। तर उहाँ कस्तो भने यो चाहनाको कुरा होइन, कर्तव्यको कुराहरू हो, होइन।
मेयर साहब एउटा
म कुनै एउटा चाहिँ नै मेरो बिजनेस प्रपोजल लिएर यहाँ आएको छैन, मेरो ठेक्कापट्टाको कुरा लिएर आएको छैन।
एउटा सरकारको प्रमुखलाई एउटा सङ्घीय सरकार र स्थानीय सरकार आफैमा सरकार हो, सरकारले सरकारलाई भेट्न नमान्ने अवस्था, अनि
हो
हात अलि तल गर्नु न हौ, उताको को माइक
हामी जनताले अन्य जनताले कसरी भेट्छन् त्यसो भए?
हो, त्यही त भनेको समस्या त यही छ त।
यार उहाँ पुरै
यो प्रश्न चाहिँ बडो चाहिँ उ छ, होइन, यो के अरे पब्लिकले बुझ्ने कुरा त्यही सरकार
तपाईँ पनि त सरकार हो भनेको यो सङ्घीयता हामीले के का लागि ल्याएछौँ भन्ने प्रसङ्ग अहिले उठिरहेछ।
हो त, हो त। यो चाहिँ यस्तो छ, के छ भने यो मनपर्ने मन नपराउने, कसको अनुहार मनपर्ने, कसको के मनपर्ने, विचार मनपर्ने नपर्ने भन्ने कुरा होइन, कर्तव्य हो नि त, होइन। उहाँहरू आउँदा म उपस्थित हुन्छु क्या, मलाई मन चाहिँ परेको हुँदैन त्यो जानुलाई, होइन, भाषण सुन्नलाई मन परेको हुँदैन।
मेयर साहब, अब तपाईँ धरानको नगर प्रमुख, यो
म
के स्वतन्त्र भएकै कारण
खानेपानी भनेको त तपाईँसँग सङ्घीय सांसद, प्रदेश सांसदहरू, त्यहाँका काङ्ग्रेस एमालेका नेताहरू पनि आउनु पर्थ्यो होला नि त।
तर जान्छु जान्छु नि त म, त्यसो भए
उहाँहरूको पनि जिम्मेवारी हो नि त धरानले पानी खुवाउनु, उहाँहरू किन आउनु भएन?
त्यो चाहिँ उहाँहरूलाई सोध्ने प्रश्न हो फेरि, होइन। यो गलत प्रश्नहरू म कहाँ आइराखेको छ क्या।
तपाईँ आज के गर्नुहुन्छ? 5 बजे फेरि भेट्नुहुन्छ कि 5 बजे कहाँको लागि समय दिनुभएको छ?
खै समय मिलाइदिन्छु भन्नुभएको छ जनसम्पर्क सल्लाहकारको हाकिमज्यूले।
यहाँ कि बालुवाटार कि अलिक प्रश्न भनिदिनुहोस्।
अब भयो भने भेट्छु के अरे, होइन। तर म्यासेज उहाँले पाइसक्नु भएको छ, म्यासेज उहाँले पाइसक्नु भएको छ एउटा पत्र।
बालुवाटार भन्नुभएको छ कि यहीँ भन्नुभएको छ? कहाँ कता भेट्नुहुन्छ?
अब त्यो चाहिँ मलाई थाहा भएन,
तपाईँहरूलाई खबर आउँछ।
मेयर साहब, जस्तो यो पुराना दलहरूबाट तपाईँ स्थानीय तहमै चेपुवामा पर्नु भएको जस्तो लाग्छ,
त्यस्तो लाग्दैन। म त वैचारिक तपाईँको चाहिँ नि लडाइँमा छु, वैचारिक मात्रै नभए व्यावहारिकमा पनि छु, होइन। जे मैले गरिरहेको छु नि त्यो एउटा व्यावहारिक लडाइँ पनि हो।
तपाईँ एउटा आशाको किरण हो, वैकल्पिक शक्तिको रूपमा आइराख्नु भएको छ।
हो हो।
आगामी निर्वाचनमा चाहिँ त्यहाँको स्थानीय तहको चाहिँ संरचना हेरिकन के देख्नु भएको छ भविष्य?
त्यो पब्लिकले देख्छ, होइन। म त राम्रै देख्छु, म त सबै सधैँ आशावादी हो, म त एकदमै आशावादी
भनेको यहाँबाट गएर जस्तो मेयर साहब अब यहाँबाट गएर तपाईँ धराने जनताको त प्रतिनिधित्व गरेर आउनुभएको हो नि त, अब यहाँबाट गएर जवाब चाहिँ के दिनुहुन्छ?
हो। हो हो,
मलाई भेटेन भन्नुहुन्छ कि अथवा अझ भेट्न त अब सँगै जानु पर्यो भन्ने अवस्था आउँछ?
त्यो त पब्लिकले भनिहाल्छ, पब्लिकले भनिहाल्छ, त्यो त पब्लिकले भनिहाल्छ। म एउटा व्यक्ति होइन, एउटा संस्था हो, होइन, एउटा सरकार हो, एउटा निकाय हो। अब निकायको प्रमुख आउँदा भेटिन नभेट्ने भनिसकेपछि त्यसलाई त पब्लिकले अर्कै तरिकाले बुझ्छ नि, होइन र?
होइन, अब पब्लिक सहित आउने अवस्था आउँछ कि?
त्यो म भन्दिनँ भने त मैले अघि त्यो भन्दिनँ, म त्यो गर्दिनँ पनि।
तपाईँ अब स्वतन्त्र रूपमै आउनुहुन्छ Next time कि दल बनाएर अब तपाईँ जत्तिकै सोच राख्ने युवाहरूलाई समेटेर नयाँ दल बनाएर आउनुहुन्छ?
हस्, thank you so much.
यो चाहिँ एकदम गम्भीर प्रश्न छ, त्यसको उत्तर चाहिँ म पछि दिन्छु ल अलिकति।
बालनजीहरूसँग सहकार्य गर्ने सम्भावना छ?
त्यो सम्भावना त सम्भावनै सम्भावना छ हजुर, सम्भावना नहुने भन्ने कुरा छैन।
उहाँले सम्झिनु भएको छ कि छैन तपाईँ काठमाडौँ आउँदा बालनजीले?
सम्झिराख्नु भयो होला, तर थोरै बोल्नुहुन्छ उहाँ, उहाँको भागबाट पनि मैले बोल्नु परिरहेको छ।
के निम्तो आएको छ बालनजीकोबाट?
उहाँ बोल्नै हुन्न अनि होइन
धन्यवाद।
बालनजीले साथ दिनु भएन।
होइन, त्यस्तो होइन, उहाँले साथ किन दिनु भएन र, त्यस्तो भन्नु मिल्दैन है।
धन्यवाद छ। ल।
हस्, thank you, thank you so much.
धन्यवाद, धन्यवाद।
ल हस्, धेरै धेरै।
Thank you mayor.